हेलो साथीहरू, सबैजना साथीलाई चाहिँ नमस्कार अनि दर्शन नमस्ते पनि भने। आज भने चाहिँ एकदमै मौसम कुलकुल छ, पानी पर्न लागेको छ साथीहरू। तपाईँहरूले देख्न पनि सक्नुहुनेछ भने एकदमै आज चाहिँ एकदमै मौसम राम्रो छ, चिसो चिसो मौसम, पानी पर्न पर्न जस्तो लागेको छ साथीहरू। त्यस कारण चाहिँ एकदमै मौसम चाहिँ राम्रो पनि रहेको छ। र साथीहरू, आज चाहिँ विशेष गरेर म गाउँ आएको छु। तपाईँहरू गाउँको नजारा पनि देख्न सक्नुहुन्छ होला साथीहरू। गाउँ आएको छु र गाउँमा चाहिँ विशेष गरेर आज चाहिँ रोपाइँ रहेको छ र रोपाइँमा चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ है। आज म हाम्रो गाउँ घरमा चाहिँ रोपाइँ रहेको छ। रोपाइँको बारेमा तपाईँलाई देखाउन चाहन्छु ल साथीहरू। हेर्नु त साथीहरू, यति रोपाइँ हाम्रो सुरु भइसकेको छ भने यो एउटा चाहिँ एक गरा चाहिँ रोपिसकेको छ साथीहरू। है भन्ने छ नि, मानो खाएर मुरी उब्जाउने यो समय हो साथीहरू। त्यसकारण चाहिँ पक्कै पनि गाउँघरतिर तपाईँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँहरूले पनि धान रोप्नुभयो होला भन्ने पनि लागेको छ। यदि धान रोप्नु भएको छैन भने पक्कै पनि आगामी दिनमा तपाईँहरू रोप्नुहुन्छ भन्ने पनि लागेको छ साथीहरू। त्यसकारण चाहिँ आज चाहिँ हाम्रो घरमा चाहिँ धान रोपाइँ सुरु भइसकेको छ र लगभग लगभग अबको 1-2 घन्टा पछाडि चाहिँ सिद्धिन्छ भने होला। खेतालाहरू चाहिँ खाजा खानु जानुभएको छ साथीहरू, घरमा जानुभएको छ भने पक्कै पनि एक गरा चाहिँ लगभग सिद्धिसकेको छ। यो दोस्रो गरा हुनेछ, माथि चाहिँ एक गरा पनि बाँकी रहेको छ साथीहरू। त्यसकारण चाहिँ यो तपाईँहरूले धान रोप्नु भएको छैन भने चाहिँ पक्कै पनि अब त धान रोप्ने समय पनि हो। असारको आज लगभग लगभग असारको अन्तिम दिनतिर पनि गइसकेको छ साथीहरू। त्यसकारण चाहिँ तपाईँहरूले चाहिँ धान रोप्नु भएको छैन भनेर रोप्न सक्नुहुनेछ। अनि तपाईँकोतिर चाहिँ पहिले पहिले त तपाईँलाई साथीहरू थाहा छ होला नि होइन, तपाईँलाई पहिले पहिले चाहिँ हामी गोरुहरू जोतेर रोप्ने चलन थियो साथीहरू होइन। अब अहिले चाहिँ त्यस्तो छैन साथीहरू। अहिले चाहिँ ट्र्याक्टरहरू लगाउने, अनिदेखि आली पनि धेरै हुँदैन। पहिले त धेरै आलीहरू, सानो सानो आलीहरू हुन्थ्यो नि त साथीहरू। अहिले त्यस्तो ठुलो ठुलो आलीहरू पनि हुँदैन साथीहरू, सानो सानो आलीहरू हुनुहुन्छ, अनिदेखि थोरै हुन्छ। पहिलेको जस्तो धेरै मिहिनेतै गर्दैन अहिलेको मान्छेहरू, एकदमै एडभान्स भइसकेको छ नि त। त्यही भएर पनि त्यस्तो पहिले जस्तो धेरै दुःख नै कसैको, तपाईँलाई थाहा छ नि। पहिले पहिले त पर्म लाग्थ्यो होइन साथीहरू, गाईबस्तु अथवा पालिन्थ्यो, गाईबस्तुलाई घाँस काट्नुपर्ने, त्यस्तै गरेर गोरुहरूलाई घाँस काटेर दिनुपर्ने, अनि हलो बिग्रिन्थ्यो, कहिले के बिग्रिन्थ्यो। अहिले भनेको त्यस्तो छैन क्या साथीहरू। अहिले त विशेष गरेर त ट्र्याक्टर भयो कि सबै कुरा ट्र्याक्टरले गर्छ है, जोत्ने कामदेखि लिएर सबै कुरा। रोप्ने मात्रै यहाँ अहिलेसम्म आएको छैन साथीहरू। अब रोप्ने पनि केही समय पछाडि चाहिँ यहाँ आउँछ साथीहरू, किनभने चाहिँ रोप्ने पनि यहाँ छैन क्या। अब भर्खरको केटाहरू चाहिँ विदेशतिर गएको छ अथवा केटीहरू पनि विदेशतिर गएको हुन्छ नि त साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ खासै रोप्ने पनि पाइँदैन, एकदमै समस्या हुन्छ साथीहरू गाउँघरमा। अहिले सहरतिर यस्तो काम गर्न छोडिसक्यो नि, धेरै मान्छेहरूले कामै गर्न छोडिसके क्या साथीहरू। किनभने चाहिँ अब सबै विदेश जाने, अनिदेखि विदेशमा नै अब दुई चार पैसा कमाउँछ मान्छेले, त्यही रमाउन थाले क्या साथीहरू। यो खेती गर्ने त एकदमै कमी मात्राले मात्रै अहिले खेती गरिरहेको छ साथीहरू, किनभने दुःख हुन्छ नि त। अब कतिखेर पानी ल्याउनु पर्यो, कुलो जोड्नु पर्यो होइन, अनि त्यस पछाडि जोत्नु पर्यो, समस्यै समस्या हुन्छ नि होइन साथीहरू। त्यसकारण चाहिँ तपाईँलाई पनि थाहा छ होला है। त्यस्तो समस्यै समस्या भएको कारणले गर्दाखेरि चाहिँ धेरै अहिले त मान्छेहरूले रोप्नै छाड्यो क्या साथीहरू। अब बियाड काट्नु पर्यो, समस्यै समस्या हुन्छ नि होइन साथीहरू। त्यस कारण चाहिँ यस्ता समस्याहरूबाट बरु गर्नुभन्दा चाहिँ मान्छेहरूले चाहिँ विदेशतिर नै लाग्छन् क्या साथीहरू, विदेशतिर नै जान्छन् अनि विदेशमा दुई चार पैसा कमाउँछ, त्यसमै रमाउँछन् क्या साथीहरू। र गाउँघरतिर जतासुकै भए पनि त अब खेतीपाती त गर्नै पऱ्यो नि होइन साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ खेतीपाती गर्नका लागि भए पनि मान्छेहरूले चाहिँ हुन त आफूले फलाएर, आफूले गरेर फलेर खाएको जस्तो त कहाँ हुन्छ र साथीहरू, किनेको होइन र। किनेकोमा पनि विभिन्न धानहरूमा अथवा चामल चाहिँ किन्दाखेरि चाहिँ प्लास्टिकहरू मिसाएर बेच्ने गरेको भनेर धेरै हल्ला सुन्नुभएको होला नि साथीहरू होइन। त्यसकारण चाहिँ हामी चाहिँ विशेष गरेर खानका लागि चाहिँ धान चाहिँ आफ्नै घरको भनौँ न, आफ्नै खेतको हुन्छ धान चाहिँ होइन। अब सागसब्जीमा पनि नहुने त होइन, सागसब्जीमा पनि विभिन्न केमिकलहरू त लगाएको हुन्छ र पनि विशेष गरेर चाहिँ गाउँघरतिर बस्नुको फाइदा चाहिँ यो पनि हो कि साथीहरू, आफ्नै चामल खान पाइन्छ, राम्रो खालको चामल खान पाइन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि गाउँघर त एकदमै उपयुक्त छ साथीहरू, किनभने सहरमा चाहिँ किनेर खानु पर्यो, किनेर खाइसकेपछि चाहिँ अब धान चामलमा विभिन्न अब प्लास्टिकहरू मिसाएर खान्छ, त्यसले नकारात्मक असर त पर्छ शरीरलाई, हो किन भन्दा साथीहरू। त्यसकारण चाहिँ त्यस्तो शरीरलाई हानिकारक पक्कै पनि हुन्छ क्या साथीहरू। त्यसकारण चाहिँ तपाईँहरूलाई यदि तपाईँ गाउँतिर हुनुहुन्छ भने चाहिँ पक्कै पनि अलिकति भए पनि खेतहरू छ भने तपाईँले चाहिँ जोत्न सकेर जोतेर चाहिँ एकदमै तपाईँले चाहिँ धान चाहिँ फलाउन सक्नुहुनेछ है साथीहरू, र खान पनि सक्नुहुन्छ। आज त विशेष गरेर तपाईँको लागि चाहिँ मौसम पनि हेर्नु साथीहरू, यति राम्रो छ साथीहरू मौसम। र उतापट्टि तपाईँको लागि चाहिँ मैले भन्दै पनि आइरहेको छु साथीहरू, उतापट्टि जङ्गल छ साथीहरू। र जङ्गलको छेउमा बस्नुको एउटा दुःख पनि छ साथीहरू है। यहाँ चाहिँ अब धान पाकिसकेपछि चाहिँ हात्ती पनि आउँछ कि साथीहरू। हात्तीले चाहिँ विशेष गरेर चाहिँ यहाँको धानहरू चाहिँ खाने पनि गरेको छ साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै समस्या त समस्या हुन्छ, गाउँमा बसेर त्यति सजिलो चाहिँ हुँदैन साथीहरू होइन। समस्या समस्या भनेको जहाँ तपाईँको जिउनको लागि समस्या त पक्कै पनि गर्नु पऱ्यो, समस्यासँग जुझ्नु पऱ्यो नि होइन साथीहरू। त्यस कारण चाहिँ तपाईँ गाईबस्तु पाल्दाखेरि चाहिँ राम्रै हुन्छ है साथीहरू। अस्ति मैले तपाईँलाई योभन्दा अगाडि थिएँ गाईबस्तुहरूको एक बथान फर्किरहेको गाईबस्तुहरू पनि देखाएको थिएँ। र हाम्रोतिर पनि गाईबस्तु त खासै पाल्ने गरेको छैन साथीहरू होइन। र पाल्दाखेरि चाहिँ राम्रो हुन्छ, किनभने त्यो जङ्गल हेर्नु त साथी यत्रो ठुलो जङ्गल छ नि त साथीहरू होइन। यत्रो ठुलो जङ्गलमा त घाँस त पाइहालिन्छ नि, घाँस काट्नु पाइन्छ तपाईँहरू चाहिँ। र पनि यहाँको मान्छेहरू चाहिँ खासै गाईबस्तु चाहिँ पालेको देखिँदैन क्या साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ नि, यहाँ त कमी मात्रामा हेर्नु त साथीहरू, यति दुईवटा तिनवटा पाल्छन् त पनि एक दुई घरको त अरू त छँदै छैन साथीहरू। त्यस कारण चाहिँ यदि तपाईँ गाउँघरतिर हुनुहुन्छ भने चाहिँ पक्कै पनि रमाइलो पनि हुन्छ साथीहरू। यस्तो हरियाली जङ्गल छ नि त साथीहरू, सहरमा यस्तो हरियाली फ्रेस हावा त कहाँ खान पाइन्छ र। त्यसकारण चाहिँ जति तपाईँहरू गाउँघरतिर यतिखेर चाहिँ असारको बेलामा फर्किरहनु भएको छ अथवा असारको बेलामा चाहिँ तपाईँहरू चाहिँ गाउँघरतिर हुनुहुन्छ भने एकदमै रमाइलो पनि हुन्छ। रमाइलो साथसाथै गाह्रो पनि छ साथीहरू है। धान त्यति सजिलो छैन नि। त्यसकारण चाहिँ धान रोपेर खानुको लागि मान्छेले भनिन्छ नि धान रोप्यो अनि फलिहाल्छ भनिन्छ, तर धेरै मिहिनेत पनि बस्छ साथीहरू। यसलाई गोड्नु पर्यो, त्यसपछि टाइममा गोड्नु पर्यो, टाइममा पानी दिनु पर्यो। त्यसले गर्दा चाहिँ धेरै समस्याहरू छ नि साथीहरू होइन। र यस्तो समस्याहरूबाट पनि हामीले चाहिँ काम गर्दै अगाडि बढ्यौँ भने चाहिँ राम्रो पनि हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्छ नि। अब गाउँतिर त प्रायः गरेर सानो सानो कामहरू भइरहेको हुन्छ, तर सहरतिर त प्रायः गरेर मान्छेहरू चाहिँ काम गर्नुको सट्टा चाहिँ अब बरु काम सानो सानो जब गर्ने त्यत्तिकै बस्ने भन्ने खालको हुन्छ नि त साथीहरू। त्यस कारण चाहिँ यदि तपाईँहरू गाउँतिर हुनुहुन्छ अथवा यो बर्खाको बेलामा गाउँतिर तपाईँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि रमाइलो साथसाथै दुःख पनि त्यत्तिकै हुन्छ र राम्रो पनि हुन्छ है साथीहरू। तपाईँको लागि चाहिँ आज मैले विशेष गरेर चाहिँ देखाइरहेको छु साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुनेछ भने तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ रोपाइँ भइरहेछ साथीहरू, र रोपाइँमा चाहिँ एक गरा सिद्धिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यो एक गरा चाहिँ सिद्धिसकेको छ भने चाहिँ अर्को गरा चाहिँ रोप्न तयारी छौँ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ रोपाइँ, के कस्तो भइरहेछ साथीहरू होइन, त्यसो बारेमा पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ है साथीहरू। त्यस कारण चाहिँ एक गरा चाहिँ रोपिसकेको छ भने चाहिँ अब अर्को गरा चाहिँ रोप्न बाँकी रहेको छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ भने यो गरा चाहिँ रोप्न पनि बाँकी रहेको छ ल साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर चाहिँ यो गरा चाहिँ रोप्न बाँकी छ साथीहरू। म के भएको छ तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ एक गरा चाहिँ बाँकी पनि रहेछ भने एक गरा चाहिँ यो गरा चाहिँ रोपिसकेको छ साथी। तपाईँकोतिर चाहिँ के छ, धान रोप्नु भयो कि भएन साथीहरू होइन? र धान रोप्नु भएको छैन भने चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। म तपाईँको लागि चाहिँ म देखाएर साथीहरू, यतातिर हाम्रोतिर चाहिँ अम्बक पनि छ साथीहरू, भर्खर भर्खर पाक्दैछ साथीहरू। र तपाईँहरूको लागि चाहिँ म देखाइरहेको छु साथीहरू। यतैबाट चाहिँ रोपाइँ सुरु भइसकेको छ साथीहरू। र के छ साथीहरूको खबर तपाईँहरू चाहिँ? र भन्दैछ नि असारमा चाहिँ विशेष गरेर चाहिँ धान रोपेर खाने चलन छ नि त साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। ल मैले तपाईँको लागि चाहिँ देखाइसकेको छु साथीहरू। यो चाहिँ धान रोपाइ हो साथीहरू। र तपाईँकोतिर चाहिँ धान रोप्नु भयो कि भएन साथीहरू होइन, यसै विषयमा पनि जानकारी दिन सक्नुहुनेछ है साथीहरू तपाईँहरूले चाहिँ। त्यस कारण चाहिँ धान रोपिसक्नु भएको छ भने केही छैन साथीहरू। धान रोप्नु भएको छैन भने चाहिँ तपाईँले चाहिँ धान रोपेर फलाएर खान पनि सक्नुहुनेछ है साथीहरू। साथीहरू, आजको चाहिँ रोपाइँ पनि सकिसकेको छ र जो जो साथीले रोपाइँ गर्नुभएको छैन, रोपाइँ तपाईँले पनि सक्नुहोला भन्दै आजको यो रोपाइँ विशेष कार्यक्रम चाहिँ हामीले सकिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ भने रोपाइँ पनि सकिसकेको छ साथीहरू है। र जो जो साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, एकचोटि सब्सक्राइब गरिदिनु होला। जो जो साथीले भिडियो हेर्नुभएको छैन, भिडियो पनि हेरिदिनुको लागि आग्रह गर्दै, विशेष गरेर आजको यो रोपाइँ विशेष कार्यक्रम विशेष विशेष बनाउँदै आजको यो रोपाइँ कार्यक्रम चाहिँ सिद्धिसकेको छ। तपाईँले देख्न सक्नुहुनेछ भने। र जो जो साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त, नमस्कार।